अब पास गराउनु पर्ने हुन्छ। पास भइसकेपछि के हुन जान्छ त? त्यो प्रोजेक्ट कन्स्ट्रक्सन हुन जान्छ है। र भनेपछि हाम्रो काम सुरु कहाँदेखि हुन्छ त? क्लाइन्टदेखि डिस्कसन गर्दै गएर लास्टमा कन्स्ट्रक्सन भइसकेर सिद्धिन जान्छ है। ल, र जस्तै कि यहाँ तपाईँहरूले स्लाइडमा हेरिराख्नु भएको छ होइन, एउटा प्लान देखाइरहेको छु मैले होइन, अलिकति क्लियर नहोला, म तपाईँलाई अटोक्याडमा देखाउँछु है। ल, यो एउटा मैले के ल्याएको छु भने तपाईँहरूलाई सिम्पल हुने गरी बुझ्नलाई पनि होइन, एउटा पुरै सिमेट्रिक नभए पनि होइन, अलिकति इसिमेट्रिक बिल्डिङ छ होइन। सिमेट्रिक बिल्डिङ भयो भने झन् सजिलो हुन्छ, राम्रो हुन्छ होइन, हाम्रो साइजहरू छिटो फाइनल भइरहेको हुनसक्छ होइन। र झन् त्यसमा वालका लोडहरू सिमेट्रिकल्ली डिस्ट्रिब्युट भइरहेछ भने अलिकति चाँडो प्रोजेक्ट सकिन्छ है। र हाम्रो प्रोजेक्ट के हुन्छ भन्दाखेरि बिल्डिङ हाम्रो रिक्वायरमेन्ट अनुसार राखिन्छ र यो बाङ्गो किन पार्नु पर्यो भने हाम्रो साइट हुनसक्छ यस्तै होला है। त्यही भएर तपाईँलाई साइट पनि देखाउँला होइन पछि। भनेपछि एउटा कमर्सियल बिल्डिङ छ होइन, 4 तलाको छ होइन, तपाईँहरूले एलिभेसन पनि हेर्न सक्नुहुन्छ। यसको हामी के गर्छौँ त, 1 2 3 4, 4.5 तला होइन, 4 तला प्लस स्टेयरकेस कोभर हुन्छ होइन। 4 तलाको बिल्डिङको हामी के गर्छौँ त, एनालाइसिस गर्छौँ र त्यसको लागि हामीले के के गर्नुपर्छ भन्ने कुरो पनि अलिकति यहाँ है। र तपाईँहरूलाई पनि म यो प्लान पठाइदिन्छु होइन, र ती कुराहरू तपाईँहरूले पनि यहाँ हामीलाई यो एनआईको साइटबाट तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ है। अब डिजाइन, हामी यो डिजाइन गर्नुको एम के हुन्छ है, कुनै काम गर्नुको एउटा एम हुन्छ है। यो के हो त, हाम्रो जुन बिल्डिङ डिजाइन गरिरहेछौँ त्यसको पर्फर्मेन्स सेटिस्फ्याक्ट्री होस्, उसको लाइफ हुन्जेल होइन। जस्तै कि आरसिसी बिल्डिङ हामीले डिजाइन गरिरहेछौँ भने उसको लाइफ मिनिमम पनि हामी 50 इयर्स एज्युम गरेका हुन्छौँ है। 50 इयर्सपछि उसलाई केही ट्रिटमेन्ट चाहिन्छ होइन, रेट्रोफिटिङहरू गर्नुपर्ने अवस्था आउन सक्छ होइन। तर आरसिसीलाई नर्मल्ली हामी के गर्छौँ त, 50 इयर्सको लागि डिजाइन गरेको पाइन्छ र 50 इयर्स लाइफ भनेर मानिन्छ होइन। 50 टु 75 पनि हुन्छ होइन, हामीले कुन कङ्क्रिट युज गर्दैछौँ त्यसमा पनि डिपेन्ड हुन्छ है। र हामीले जति लाइफसम्मको लागि डिजाइन गरेका हुन्छौँ, कुनै कुनै बिल्डिङ हुन्छ 100 वर्ष, 200 वर्ष, 500 वर्ष, हजारौँ वर्षको लागि पनि डिजाइन हुन्छ होइन। त्यसमा त्यस्तै मेटेरियलहरू युज गर्नुपर्ने हुन्छ होइन, त्यसको लाइफ त्यसरी नै एक्सटेन्ड भएको थाहा पाइन्छ होइन। हो, ती कुराहरू सेटिस्फ्याक्ट्री होस्, जस्तै कि 400 वर्षको लागि डिजाइन गरेको छ भने कमसेकम त्यो बिल्डिङलाई 400 वर्ष केही नहोस् होइन, जे कामको लागि त्यो बिल्डिङ डिजाइन भएको छ त्यो काम चाहिँ उसले 400 वर्ष गरोस्। 20 वर्षको लागि मात्रै गरेको छ भने 20 वर्षसम्म उसले मजाले गरोस् है। कस्ट पनि त्यही अनुसारले लाग्ने हो बिल्डिङ है। र अरू के हुन्छ त एनाल डिजाइनको लागि, जुन लोड हामीले युज गरेका हुन्छौँ बिल्डिङमा, जस्तै कि वालै युज गरेका हुन्छौँ, बिम कलमको आफ्नै लोड हुन्छ होइन, स्ल्याब युज गरेका हुन्छौँ, केही मेटेरियलहरू युज गरेका हुन्छौँ होइन, डेड लोड युज भएको हुन्छ होइन, लाइभ लोड युज भएको हुन्छ। ती कुराहरू लोडहरू जुन त्यसमा लाग्छ ती लोड उनले क्यारी गर्न सक्छ कि सक्दैन, जुन बिल्डिङ हामीले डिजाइन गरेका छौँ त्यो बिल्डिङले आएको लोडहरू क्यारी गर्न सक्छ कि सक्दैन है, ती कुराहरूको लागि हेर्छौँ हामी। के गर्छौँ त, डिजाइन गरेका हुन्छौँ। डिजाइनको एम चाहिँ त्यो हुन्छ। अर्को के छ त, एडिक्वेट ड्युरेबिलिटीको लागि गरेका हुन्छौँ होइन, resistance to effect of misuse and fire होइन। कहिलेकाहीँ हामी के गरेका हुन्छौँ त, अहिले म्याक्सिमम् घरहरूलाई होइन मिनिमम फायर रेसिस्टेन्स बनाएको हुन्छौँ क्या, कमसेकम छेउछेउमा लागे आगो आएको बेला पनि होइन घर चाहिँ केही बेरसम्म है, सर्टेन टाइम 20 मिनट होला, 10 मिनट होला होइन, आधी घन्टा होला, त्यतिन्जेलसम्म थेगियोस् है। कुनै पनि बिल्डिङको लाइफ हुन्छ होइन, हिटको पनि हुन्छ होइन, फायरको पनि हुन्छ होइन, ती टर्ममा हामीले डिजाइन गरेका हुन्छ। र नर्मल सानोतिनो बिल्डिङमा यी कुराहरू हामीले हेरेका हुँदैनौँ र ठुलो ठुलो प्रोजेक्टहरू छ भने ती कुराहरू पनि हेर्नुपर्ने आवश्यक हुन्छ। र हामीले डिजाइन गर्ने मेथड कुन हुन्छ त, लिमिट स्टेट मेथड हुन्छ है। र हामी अर्को के छ भन्दाखेरि एउटा IS कोडबाट डिजाइन हुन्छ, अर्को के हुन्छ त, एनबिसीबाट डिजाइन हुन्छ है। र यो 2020मा भर्खरै नेपाल बिल्डिङ कोड रिभाइज भएको कारणले अब तपाईँहरूले जुनसुकै नगरपालिकामा पनि काम गर्दा आइएसले पनि काम चल्छ होइन, तर काठमाडौँमै काम गर्दाखेरि या बाहिर पनि अहिले एनबिसी मागिरहेछ होइन, एनबिसीबाट गर्नुहोस् भनेर भनिरहेको छ। त्यही भएर अब नेपालमा हामी भइसक्दाखेरि हाम्रो युज आफ्नै कोड युजमा आइसकेको छ है। त्यही भएर हामी के गर्छौँ त एनबिसी कोड नै फ्लोअप गर्छौँ। IS कोडबाट तपाईँहरूले पढ्नु भएको छ होइन, तपाईँहरूले थ्योरी पढेका सबै कुन हो त IS कोडबाटै हो होइन। तर हाम्रो एनबिसी पनि त्योभन्दा धेरै फरक छैन, केही फरक छन् होइन। ती कुराहरू हामी हेर्दै जान्छौँ, के फरक छ ती कुराहरू पनि म भन्दै जान्छु, देखाउँदै जान्छु है त। अब यी थ्योरीका कुराहरू होइन, फिनाइट एलिमेन्ट एनालाइसिस गर्छौँ होइन, जसमा लिमिटेड एलिमेन्टहरू हुन्छ, ती कुराहरू हामी के गरे हुन्छ त इट्याब्समा एनालाइसिस गर्छौँ होइन। गजाङ गुजुङ होइन, इन्फिनाइट नम्बर अफ कति एलिमेन्ट आउँछ होइन, त्यो गर्नै नसकिने टाइपका एलिमेन्टहरूलाई होइन हामी यसमा गर्न पनि अलिकति अप्ठ्यारो हुनसक्छ होइन। तर क्रिटिकल्ली गर्न त जस्तो सुकै प्रोजेक्ट पनि यसमा हामी बिल्डिङको टर्ममा गर्न सक्छौँ है, चाहे स्टिलको होस् अर आरसिसी होस्। यसमा केही बाउन्ड्री कन्डिसनहरू हुन्छ। यी कुराहरू के हो भन्दाखेरि अब हामीले जुन कोडहरू पढ्यौँ ती कोडहरूलाई बिस्तारै अलिकति फ्लोअप गर्नु पर्यो, रियल लाइफमा युज गर्नु पर्यो है। जुन कोड हामीले हाम्रो लागि बनाएको छ केही टर्म्सहरू राखेर, केही नर्म्सहरू राखेर त्यसलाई के गर्नु पर्यो त हामीले एज अ रियल लाइफमा युज गर्नुपर्ने हुन्छ है। किनभने तपाईँले डिजाइन गरेका प्रत्येक घरहरू बन्ने हो, तपाईँले दिएका साइजहरूकै टर्ममा बन्ने हो है। तपाईँले पढेकै टर्ममा गर्नुहुन्छ होइन, बुझेकै टर्ममा गर्नुहुन्छ होइन। सेफ चाहिँ हुनु पर्यो बिल्डिङ होइन। तपाईँले डिजाइन गर्दाखेरि त्यो अनसेफ आयो पछि केही भयो भने यदि तपाईँको काउन्सिल छ भने तपाईँमाथि आउने हो त्यो होइन, रिस्पोन्सिबल तपाईँ हुनुहुन्छ होइन। त्यही भएर हामी के गर्छौँ त त्यहाँ भएका एलिमेन्टहरू होइन, लोडहरू सबैलाई एउटा एउटा गरेर क्यालकुलेट गर्छौँ होइन। जेनरलमा अलिकति बढी राखेर क्यालकुलेट गर्छौँ होइन, आएको भन्दा अलिकति बढी राख्ने सेफ जोन भयो हामी होइन। जस्तै कि 1000 एमएम स्क्वायरको रिबार मागेको छ भने 1100 1200 हालिदिने, 200 एमएम स्क्वायर बढाइदिने होइन। त्यो के हो भन्दा सानोतिनो सेफ जोनतिर हामी बढ्या हो है। त्यस्ता कुराहरू पनि हेर्नुपर्ने हुन्छ। बाउन्ड्री कन्डिसनहरू हामीले क्रस गर्नु हुँदैन होइन, कोडका कुराहरू फ्लोअप गर्नुपर्ने हुन्छ। र एडभान्टेज र डिसएडभान्टेजहरू होइन, ती कुराहरू छ। एकुरेसी हुन्छ, इफिसियन्ट हुन्छ, बाउन्ड्रिज हुन्छ, बाउन्ड्रिज राखिएको हुन्छ होइन। त्यसको लागि हामी के गरे हुन्छ त फाइनाइट एलिमेन्ट एनालाइसिस गरे हुन्छ। र खासमा भन्यो भने इट्याब्सले हामीलाई के दिन्छ त एक्चुअलीमा भन्यो भने कलम र बिमको डिजाइन इट्याब्सबाट पाउँछौँ हामी है। स्ल्याबको डिजाइन म्यानुअली गरे हुन्छौँ है, एक्सेल सिट प्रोभाइड गर्छु म, त्यही थ्रु तपाईँहरूले पनि गर्न सक्नुहुन्छ होइन। र त्यो सिम्पली कसरी गर्ने भन्दाखेरि हामीले बुकमा पढ्दाखेरि जसरी गरेका थियौँ म्यानुअली गर्दा त्यसरी नै गर्छौँ। कुनै एउटा गर्छौँ, सबैलाई गरिरहेको हुँदैनौँ होइन। कुनै सबै एउटा क्रिटिकल, सबमध्ये एउटा क्रिटिकल स्ल्याब चुज गर्छौँ होइन, त्यसको लागि म्यानुअल डिजाइन गर्छौँ र त्यो साइज फाइनल भएको साइज हामी के गर्छौँ त इट्याब्समा हाल्छौँ है। ल, इट्याब्समा फेरि हुन्छ स्ल्याबहरू पनि डिजाइन हुने हो, नहुने होइन, तर हामीलाई त्योभन्दा अलिकति सजिलो के हुन्छ भन्दा एक्सेलमा युज गर्ने है।
एउटा कुरा यो तपाईँले भन्नु म्यानुअल्ली स्ल्याब डिजाइन गरेर इट्याब्समा हाल्ने भन्नाले के चेक गर्नको लागि हाल्ने हो कि के हो सर?
ए हो, यस्तो हो नि त, बिम र कलममा हाम्रो जुन लोड आउँछ होइन, खासमा के हो भन्दा हामी के चेक गर्छौँ त्यो एनालाइसिसमा भने खासमा के चेक हुन्छ भन्दा जुन लोडहरू है, चाहे सेस्मिक होस् कि डेड होस् कि लाइभ लोड होस् है, त्यो लोड आउँदाखेरि सेफ छ कि छैन। र सेफ्टी फर्स्ट के को हुनु पर्यो त कलमको हुनु पर्यो होइन। फाउन्डेसनमा पनि जान्छौँ हामी होइन, फाउन्डेसनमा त हामी एनालाइसिस गरिसकेपछि कुन कलममा कति लोड आउँछ त्यो अनुसारले फाउन्डेसन डिजाइन गर्छौँ होइन त। भनेपछि स्ल्याबलाई त्यहाँको साइज होइन, साइज भन्ने के हो भन्दाखेरि कति थिकनेसको स्ल्याब राख्ने भन्ने कुरो त हो नि होइन। ती कुराहरू त्यहाँ राख्यौँ भने सेल्फ वेटको टर्ममा के हुन्छ त हाम्रो एनालाइसिसमा उसको पनि लोड आइसकेका हुन्छ होइन, ती कुराहरू हुन्छ नि त। त्यसको लागि
भनेपछि सुरुमा चाहिँ स्ल्याबको थिकनेस डिजाइन गरेर सुरुमा चाहिँ त्यो गर्नु पर्यो।
हजुर, र सुरुमा हामी के गर्छौँ भन्दा म त्यो पनि भन्दै जान्छु होइन, हामी सुरु गर्दाखेरि कसरी सुरु गर्ने भन्ने कुरो पनि भन्दै जान्छौँ है। जस्तै कि फाउन्डेसन हुन्छ है, कहिलेकाहीँ आइसोलेटेड फाउन्डेसन होइन, हामी सेफ त सिक्छौँ नै होइन, तर सेफ सबको लागि हुन्छ है। हामी के गर्न सक्छौँ त? आइसोलेटेड पनि गर्न सक्छौँ, कम्बाइन्ड पनि गर्न सक्छौँ, म्याट पनि गर्न सक्छौँ होइन। तर यो सेफमा के हो भने आइसोलेटेड गरिराख्नुभन्दा म्यानुअली गर्नु सजिलो हुन्छ क्या हामीलाई है, त्यो मोर इकोनोमिक हुन्छ क्या। हाम्रो खासमा के हुन्छ भन्दाखेरि डिजाइन सेफ मात्रै होइन नि त, इकोनोमिक पनि हुनु पर्यो क्या। र यसमा हामीले के हुन्छ भन्दाखेरि यो प्रोग्रामिङ गर्दा पनि 100% एकुरेट रिजल्ट दिन्छ भन्ने नि हुँदैन नि त, होइन र? उसले जे इन्स्ट्रक्सनहरू प्रोभाइड गरेको छ त्यो आधारले गर्ने हो है। तर 100%ै इफिसियन्ट छ भनेर पनि मान्न सकिँदैन नि त। यसमा पनि हामीले डाटा कति युज गरे हुन्छ है, र हामीले युज गरेको डाटा 100% इफिसियन्ट हुन्छ भन्ने पनि छैन नि त, होइन? पोइन्ट पछाडि कतिपय चिज छुटिरहेको हुन्छ। जस्तै कि सोइलको रिपोर्ट आयो है, त्यसमा तपाईँलाई सोइलको बेरिङ क्यापेसिटी निकालेर दिएको छ, त्यो एक्चुअल बेरिङ क्यापेसिटी होला त? हुँदैन। के हुन्छ भन्दाखेरि जसले सोइल टेस्ट गर्यो ऊ के हुन्छ त भने आफू पनि सेफ जोनमा बस्छ है, आफू पनि सेफ जोनमा बसेर अलिकति बेरिङ घटाएर दिएको हुन्छ है, ताकि यति लियो भने म पनि सेफ जोनमा हुन्छु भनेर। त्यसरी धेरै कुरो हामीले जुन भ्यालुहरू युज गरिरहेछौँ अलिकति के हुन्छ त सेफ जोनमा बसेर युज गरे हुन्छ है। ती कुराहरू यहाँ हाल्छौँ, हामी गर्दै जान्छौँ होइन। लगभग लगभग सबै किसिमका लोडहरूको एनालाइसिस गर्छौँ है। अब स्ट्रक्चरल एनालाइसिस किन गर्छौँ भन्ने कुरो पनि तपाईँलाई भनिसकेँ। र त्यसमा के हुन्छ, एक्सटर्नल वा इन्टरनल स्ट्रेसेसहरू, फोर्सहरू, लोड्सहरू जुनहरू आइरहेको छ त्यसमा ती कुराहरू के छ त, हाम्रो बिल्डिङ सेफ छ कि छैन भन्ने कुरोको लागि हामी के गरेका हुन्छौँ त, स्ट्रक्चरल एनालाइसिस गरेका हुन्छौँ। र यी कुराहरू त सिम्पली थियोरिटिकल कुरो हो, गफ कुरो हो होइन। र अब हामी एक्चुअलीमा गर्छौँ के भन्नेमा जाने हो भने हामी गर्ने के हो भन्दा एनबिसी 105 2020 यो भनेको भर्खर रिभाइज भएको कोड हो होइन। यो कोडलाई फलोअप गर्छौँ है। र यो कोडमा युज हुने टर्म्सहरू, क्लजहरू के के छन् ती कुराहरू पनि हामी हेर्छौँ है। र सुरुमा हामीले के गर्छौँ त, लोड क्यालकुलेट गर्छौँ है। के गर्छौँ भन्दा तपाईँलाई आर्किटेक्टले के गर्छ त, यसरी प्लान बनाएर दिन्छ, प्लान, सेक्सन, एलिभेसन तिनवटा चिज दिन्छ होइन। र सुरुमै एनालाइसिस नगरिकन सबै काम गर्न पनि अप्ठ्यारो हुन्छ, त्यही भएर सकेसम्म के गरे हुन्छ उनीहरूले तपाईँलाई प्लान र एउटा के गरिदिया हुन्छ त, सेक्सन प्रोभाइड गरिदिया हुन्छ। किनभने साइज तपाईँले फाइनल गर्ने हो, साइज फाइनल गरेपछि उनीहरूले के गर्छ त, जहाँ जहाँ तपाईँले चेन्ज गर्नुभएको छ कलमको साइज, बिमको साइज, ती के गर्छ त उनीहरूले चेन्ज गरेर बल्ल उनीहरूले फाइनल ड्रइङ बनाउँछ है। भनेपछि त्यो बेला फेरि फाइनल ड्रइङ बनेपछि केही चेन्जेस आएको छ भने ती कुराहरू पनि तपाईँहरूले एडहोर गर्नुपर्ने हुन्छ, त्यो कुराहरू पनि इट्याब्समा राखेर चेक गर्नुपर्ने चाहिँ हुन्छ। तर धेरै सानो चेन्जेस छ भने त्यति हेरिराख्नुपर्ने चाहिँ हुन्छ है। अब वालको, अब यो ग्रिडकोमा टोयलेटहरू छ र यो ग्रिडलाई बाट यहाँ राखियो भने त्यो बेला त चेन्ज भयो होइन। त्यस्तो केसमा चाहिँ तपाईँहरूले चेन्जेसहरू पनि एडप्ट गर्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ है। ल, सुरुमा हामी के गर्छौँ त, लोड क्यालकुलेट गर्छौँ है। भनेपछि वालको लोड क्यालकुलेट गर्छौँ होइन, लाइभ लोड कहाँ कति आउँछ, डेड लोड कहाँ कति आउँछ, ती कुराहरू है। जस्तै कि यहाँ तपाईँहरूलाई म एउटा सिट देखाउँछु। ल हेर्नुहोस् है, के के गर्छौँ त हामी सुरुमा डेड लोड क्यालकुलेट गर्छौँ है। तपाईँहरूलाई यो सिट पनि म प्रोभाइड गरौँला, आज अपलोड गरिदिउँला, तपाईँहरू डाउनलोड गर्नुहोस्। नेक्स्ट क्लासदेखि एक्चुअलमा हामी के गर्छौँ त, इट्याब सुरु गर्छौँ होइन। र आज हामी के गर्छौँ त, गर्छौँ के के त, सुरुमा इनिसियल फेजमा के गर्छौँ भनेर आज डिस्कस गरौँ र त्यो अनुसारले हामी भोलि सुरु गरौँ है। र फाइनल्ली हामी के गर्छौँ त, स्ट्रक्चरल ड्रइङ है। तपाईँहरूले ड्रइङ गर्दाखेरि कसरी गर्ने एउटा रिफरेन्सको टर्ममा पनि म तपाईँहरूलाई प्रोभाइड गरिदिएको हुन्छु है। र स्ट्रक्चरल ड्रइङ सकेपछि एउटा रिपोर्ट पनि बनाउनु पर्ने हुन्छ तपाईँहरूले, त्यो रिपोर्टको पनि एउटा म रेफरेन्स तपाईँहरूलाई दिन्छु, त्यो टर्ममा राख्नु होला। ल, र त्यो पनि हामी डिस्कस गर्दै जान्छौँ क्लास वाइज है। सुरुमा के गर्छौँ त? डेड लोड क्यालकुलेट गर्छौँ। डेड लोडमा के पर्छ त? वालका लोडहरू है। जुन वाल भन्ने कस्तो हुन्छ त? कुनै वालमा ओपनिङ हुन्छ, कुनैमा हुँदैन होइन। ओपनिङ छ भने ओपनिङ घटाएर लोड निकाल्नु पर्यो, ओपनिङ छैन भने पुरैको लोड लिनु पर्यो होइन। कहिले प्यारापेट वाल हुन्छ होइन। अब स्ल्याबमा आउने लोडहरू के हुन्छ त? फ्लोर फिनिस लोड हुन्छ, पार्टिसन वालहरू छ भने त्यसको लोड हुन्छ, टोयलेटको लागि डेड लोड एक्स्ट्रा हुन्छ होइन। टोयलेटमा अलिकति के हुन्छ त? हामीले फिनिसिङ बढाएको हुन्छौँ होइन, 150 एमएमदेखि 200 एमएमसम्मको फिनिसिङ बढाएको हुन्छौँ होइन। त्यसमा पाइपहरू एडजस्ट गर्नुपर्ने हुन्छ, त्यसको फिनिसिङको लोड अलिकति बढी आइरहेको हुन्छ, ती लोडहरू पनि क्यालकुलेट गरेका हुन्छौँ होइन। सब पोर्सनको हामीले सकेसम्म जति टुक्रा गर्न सक्छौँ लोडलाई होइन, जति टुक्रा गरेर क्यालकुलेट गर्न सक्छौँ, एकुरेसी बढाउन सक्छौँ, त्यति राम्रो चाहिँ हुन्छ है। त्यसरी नै अब लाइभ लोड के गर्छौँ त? हामी कोड युज गर्छौँ र लाइभ लोड हामी के गर्छौँ त? यहाँ तपाईँलाई कोड पनि दिन्छु है। ल, म तपाईँहरूलाई कोड पनि देखाउँछु है। कुन कुन कोड युज गर्छौँ भन्दाखेरि हेर्नुहोस् है, यो IS 1893 part 1 2016 भनेर हामी यही कोड अनुसारले खासमा एनालाइसिस गर्छौँ है। यही कोड हामी के गरे हुन्छौँ त? सेलेक्ट गरे हुन्छौँ है त्यहाँ इट्याब्समा गर्दाखेरि है। त्यसरी नै लोड क्यालकुलेट गर्दाखेरि IS 875 part 1, IS 875 part 2बाट के गरे हुन्छौँ त? डेड लोड र लाइभ लोड क्यालकुलेट गरे हुन्छ। र तपाईँले अब इनिसियल फेजमा है, अब तपाईँहरूको ए सरी, तपाईँहरूले इन्स्टल गर्नु भएको छ कि छैन इट्याब्स? सुरुमा मैले त्यही सोध्नु पर्ने थियो।
छ सर, छ।
सबैजनाले गर्नु भएको छ?
छैन सर।
तपाईँले लिङ्क पाउनुभयो कि छैन?
अह।
डाउनलोड लिङ्क है, त्यो तपाईँले एनआईको